दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग पूर्व सभामुख कृष्णबहादुर महरालाई सफाई दिने काठमाडौँ जिल्ला अदालतको निर्णयसँग सम्बन्धित समाचार रहेको छ। गत असोज 19 गते पक्राउ परेका महरा यति बेला काठमाडौँ जिल्ला अदालतको निर्णय सँगसँगै रिहाई भइसकेका छन्। यसैबीच पूर्व सभामुख कृष्णबहादुर महरालाई सफाई दिने काठमाडौँ जिल्ला अदालतको निर्णयप्रति संसद सचिवालय कर्मचारी रोशनी शाहीले खुसी व्यक्त गरेकी छन्। शाहीमाथि बलात्कार प्रयास गरेको आरोपमा पूर्व सभामुख महरा असोज 19 गते पक्राउ परेका थिए। आरोप लागे लगतै महराले सभामुख पदबाट राजीनामा दिएका थिए। महरा सरले न्याय पाउनु भएको छ, मैले पनि न्याय पाएकी छु, नयाँ पत्रिकासँगको कुराकानीमा रोशनी शाहीले बताएकी छन्। जसले दुःख दिन खोजेको थिए उनीहरू पराजित भएका छन्। तपाईकै कारण उहाँले दुःख पाउनु भएको होइन र भन्ने प्रश्नमा उनले भनिन्, मैले होइन, राज्यले हो उहाँलाई दुःख दिन खोजेको। अदालतको फैसलाबाट दुःख दिन खोज्नेहरू पराजित भएको उनले बताएकी छन्। रोशनीले सुरुमा महराले आफूलाई बलात्कारको प्रयास गरेको आरोप एक भिडियो अन्तर्वार्ता लगाएकी थिइन्। अस्वस्थ थिएँ, मलाई नै थाहा छैन कि मैले कसरी त्यो कुरा बोलेँ। पछि मैले होइन भन्दा भन्दै त्यही कुरालाई आधार बनाएर उहाँमाथि मुद्दा दर्ता गरियो, उनले भनिन्। षड्यन्त्र यसैमा थियो। कुरा जे भए पनि यति बेला रोशनी शाहीमाथि यौन दुर्व्यवहार प्रकरणमा परेका पूर्व सभामुख कृष्णबहादुर महराले अदालतबाट सफाई पाएका छन् भने उनी पुनः गृह प्रवेश गरिसकेका छन्। तपाईलाई यो समाचार कस्तो लाग्छ? आफ्नो भनाई हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। थप अन्य जानकारीहरू लिएर तपाई सामु उपस्थित हुने नै छौँ। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सभामुख महराले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कार सम्बन्धी मुद्दामा सफाई दिएको हो। सोमबार जिल्ला न्यायाधीश अम्बर राज पौडेलको इजलासले महरालाई सफाई दिएको श्रोतेदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। जिल्ला अदालतले महरा विरुद्ध अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। प्रतिवादी कृष्णबहादुर महराले तत्काल अनुसन्धानको क्रममा र अदालतमा दिएको बयान जाहेरी दिने महिलाले घटना घटेको दिन महरा आफ्नो डेरामा आउँदै नआएको र आफूलाई कुटपिट नगरेको भन्ने बयान दिएको, परीक्षणका लागि पठाइएको गिलास र चस्मामा रहेको औँठा छाप महराको औँठा छापसँग तुलनात्मक रूपमा नमिलेकाले महरा निर्दोष ठहर भएको श्रोतेदार श्रेष्ठले जानकारी दिए। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायत वकिलहरूले जवाफ दिएका थिए। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त भएका हुन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाएको थियो। दर्शकबिन, तपाईलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। थप नयाँ अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।